अहिले देखिरहनु भएको छ यो आकाशे पुल हो है। अब अपाङ्ग मैत्री आकाशे पुल यो बनिरहेको छ, तर धेरै भयो कि बनिरहेको पनि। अब अहिले यहाँ बल्ल यतिको काम गर्दैछ, भर्याङहरू हाल्दैछ, तर यो धेरै वर्ष भयो काम गरेको है। किन यसरी धेरै वर्ष लाग्यो भन्ने कुरा चाहिँ थाहा पाउन सकिएन। यहाँको मात्रै होइन, यहाँ छ, उता एकान्त कुनामा छ, त्यस पछाडि त्यो महालक्ष्मी स्थाननिर पनि छ, यस्तै छ। किन यो गरेको भन्ने नै थाहा भएन। 3-4 वर्षै लाग्दो रहेछ यति पुल बनाउनलाई है, धेरै गाह्रो रहेछ पुल। यस्तो यो आकाशे पुलहरू धेरै ठाउँमा बनिएको छ यो चक्रपथको रोडमा, तर सबै काम चाहिँ सकिएको छैन के। लगभग उस्तै समयमा सुरु भएको हो यहाँ। यो सानेपा हो यहाँको। यहाँ जेब्रा क्रसिङ छ ठ्याक्कै यहाँ बाटो हिँड्ने मान्छेको लागि राखिदिएको छ क्या, जेब्रा क्रस राखिदिएको छ। अब लाइट पनि राखिदिएको छ। यहाँबाट 300 भनेपछि 150-200 मिटर उता फेरि आकाशे पुल छ क्या, हेर्नुहोस् है त, आकाशे पुल छ त्यहाँ, आकाशे पुल छ। यहीँबाट बाटो काट्ने बनाउनु परेको छ होइन। यस्तो चाहिँ बाटो यस्तो छ क्या यहाँ चक्रपथको चाहिँ अलिक अप्ठ्यारो बाटो भनेको यो हो। धेरै ठाउँमा चोक छ अनि मान्छेलाई ठाउँ ठाउँबाट बाटो पार गर्नुपर्ने हुन्छ। ल हेर्नु, यो आकाशे पुल हो क्या, तर यो मान्छे त्यति प्रयोगमा ल्याउन सकेको छैन। त्यहाँबाट आएर यो अगाडि पनि पुलै छ क्या, आकाशे पुलै छ है। तर मान्छेहरू के गर्छ भन्दाखेरि सबै त्यो बिच रोडबाट जहाँ चोक छ त्यहीँबाट बाटो काट्नुपर्ने क्या, यहाँसम्म आउनु सक्दैन ल। हेर्नु, यहाँ पनि एउटा आकाशे पुल छ हो, त्यहाँबाट यहाँ कति टाढा छ र होइन। अब चोकबाट त खासै टाढा छैन यो हो। ल हेर्नु, यहाँ बाटो काटिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले है। ए हेर्नुहोस् त यहाँ, यो पनि जेब्रा क्रसै छ। यहाँ बाटो काट्न मान्छेहरू यतै लाम लाग्छ। त्यो आकाशे पुल बनाएको खासै केही महत्त्व चाहिँ देखिएन कि। अब यहाँबाट धेरै टाढा पनि छैन हेर, त्यो यातायात कार्यालयको अलिकति माथिपट्टि साइडमा त्यहाँ फेरि आकाशे पुल बनिरहेको छ क्या। तर यो बनाउने कार्य भएको त धेरै वर्ष भइसक्यो है। अब यिनलाई पाता कसेर हुन्छ कि बाँधेर हुन्छ कि सिस्नो पानी लाएर हुन्छ कि कसरी हुन्छ, यो छिटो बनाउनु पर्यो भन्ने कुरा चाहिँ हो हाम्रो है। यहाँ त अझ यो बिचको हालेकै छैन, पिलर मात्रै उठाएर छेउछेउमा त्यो भर्याङ चाहिँ राखिसक्यो, तर यसरी नै अहिलेसम्म अलपत्रै छ। देख्नुभयो, धेरै टाढा छैन के पुल, आकाशे पुल। यो अगाडि देखिरहनु भएको छ नि, यो पनि आकाशे पुलै होला हेर्नु है। यहाँ छ, यहाँ पनि छ ल। अब यो पनि बनिरहेकै छ, तर पूर्ण रूपमा बनिसकेको छैन। पार्ट पार्टमा बिस्तारै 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 काम भइरहेछ। के हो भन्दाखेरि महालक्ष्मी स्थान चोक आइपुग्यो ल। हेर्नु, यो अगाडिको पनि आकाशे पुल हो के। अब त्यो चोकबाट खासै कति टाढा छ र है। अब एक मिनटमा यो पुलमा आइपुगिन्छ क्या, तर मान्छेहरू पुलमा आउँदैन, त्यो चोकबाटै बाटो पार गरिरहेको हुन्छ है। अब हेर्नुहोस् राम्रोसँग, यहाँ बाटो अब खासै टाढा त होइन, तैपनि मान्छेहरू यो चोकबाटै बाटो क्रस गर्न मन पराउँछ। आकाशे पुलको खासै प्रयोग गर्न चाहिँ खोज्दैन, सायद अल्छी लाग्छ होला नि। अब चोकबाट त्यहाँसम्म जानु पऱ्यो, फेरि भर्याङ चढ्नु पऱ्यो, भर्याङ चढेर फेरि भर्याङ ओर्लिनु पऱ्यो कि। त्यति गरुन्जेलसम्म त चोकबाट स्वाटै पास भइन्छ भन्ने कुरा होला कि।